खासमा विरोध के का लागि गरेका रहेछन्, किन विरोध गरिराखेका रहेछन्?
यस्तो छ, विरोध भन्ने कुरा
ओके, उद्योग वाणिज्य सङ्घसँग पनि हाम्रो सहकार्य भएको छ, उद्योग वाणिज्य सङ्घसँगै हामी मिलेर सहकार्य गर्दैछौँ भन्ने खालको कुराकानी राख्नुभयो। तर केही समय अगाडि उद्योग वाणिज्य सङ्घले नै मेला महोत्सव लगाउनु हुँदैन यस्तो समयमा भनेर विज्ञप्ति पनि निकालेको थियो नि, यो कुरालाई कसरी मिलाउनु भयो?
नै। अब कोरोना आइयो, नेपाल सरकारले चाहिँ तपाईँको बन्द गर्नुपर्ने अवस्था आयो भने हामीले बन्द नै गर्नुपर्छ, नत्र भने हामीले इजाजत प्राप्त गरिसकेका छौँ, कानुनी प्रावधानहरू सबै पुरा गरिसकेका छौँ। त्यस कारणले गर्दा हाम्रो महोत्सव रोकिन्छ भन्ने मलाई एक इन्च पनि शङ्का छैन। देशमा पार्टीका ठुला ठुला अधिवेशनहरू दसौँ लाख, आठौँ लाख, पाँचौँ लाख मान्छेहरू उतारेर अधिवेशन गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा यहाँ 2-4 हजार उपस्थित हुँदै, त्यसमा पनि स्थानीय स्तरकै मान्छेहरू उपस्थित हुँदैमा मलाई लाग्छ कोरोना ह्वात्तै बढेर पुरा गर्ने मतलब त्यसले प्रभाव पार्न सक्छ भन्ने कुरा मलाई लाग्दैन। हरेक ठाउँलाई हेर्दाखेरि अन्य ठाउँहरू पनि मेला महोत्सव लागिरहेको अवस्थामा तुलसीपुरमा मात्रै मेला नलाउने भन्ने कुरा त हुँदैन जस्तो लाग्यो। त्यस कारणले गर्दा हामीलाई लाउनु पर्ने बाध्यता र हिजोको महोत्सव लगाएको महोत्सव जस्तो हिसाब किताब पारदर्शी नगर्ने, कुनै पत्रकार सम्मेलनै नगर्ने, त्यसपछि आएर तपाईँको हिसाब किताब गरेर पैसा कुम्ल्याएर भाग्ने, त्यस्तो किसिमको चाहिँ कुनै पनि हालतमा त्यो हुँदैन। किनभने हामी यही ठाउँमा बस्ने हो, यही ठाउँमा केही गरौँ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। हामीले अगाडि अरूले लगाएको जस्तो महोत्सव नभएर हामीले चाहिँ के सोच बनाएको छ भने सानोतिनो भयो भने हाम्रो एउटा सानो सानो टहरा जस्तो भए पनि हाम्रो एउटा च्याम्बरको भवन है, यो चाहिँ हाम्रो एउटा पहिचान दिनको निम्ति पनि, हाम्रो एउटा सङ्गठन विस्तार गर्नको निम्ति पनि एउटा राहत पुग्नेछ भनेर यो मेला, यो मतलब यो महोत्सवको आयोजना गरिएको हो। सम्पूर्ण दाङवासी दाजुभाइ दिदीबहिनीहरूमा हात जोडी अनुरोध गर्न चाहन्छु, हाम्रो मेलामा महोत्सवमा तपाईँहरू उपस्थित भइदिनुहोस्, आफ्ना उत्पादित चिजहरूलाई प्रबन्धन गरिदिनुहोस्, आफ्ना कला संस्कृतिलाई प्रबन्धन गरिदिनुहोस्।
दर्शकबिन नमस्कार, मेरो नाम HR मगर हो। आज हामी यही आउँदो पुस 1 गतेदेखि 12 गतेसम्म तुलसीपुरमा तुलसीपुर चेम्बर अफ कमर्सले आयोजना गर्न लागिराखेको महोत्सवको बारेमा महोत्सवका संयोजक त्यसै गरी चेम्बर अफ कमर्स तुलसीपुरका अध्यक्षसँग महोत्सवको बारेमा केही कुराकानी गर्ने प्रयासमा जुटिराखेका छौँ। महोत्सव लगाउँदै गर्दाखेरि एक पक्षले महोत्सव लगाउनु राम्रो हो, महोत्सव लगाउनुपर्छ भनेर दाबी गरिराखेको छ भने केही व्यक्तिहरूले महोत्सव लगाउनु हुँदैन, महामारी फैलिन लागिराखेको छ, यस्तो समयमा पनि महोत्सव लगाउने हो भनेर केही व्यक्तिहरूले विरोध पनि गरिराखेको अवस्था छ भने चेम्बर अफ कमर्सले चाहिँ महोत्सव लगाउनुपर्छ, महोत्सव हामी लगाइ छाड्छौँ भनेर यति बेला प्रचार प्रसार तीव्र रूपमा गरिराखेको छ। यसै सन्दर्भमा महोत्सवको बारेमा महोत्सवको तयारी के गरिराख्नु भएको छ, के महोत्सव लागेरै छाड्छ त भन्ने विषयमा आज हामी चेम्बर अफ कमर्सका अध्यक्ष त्यसै गरी महोत्सवका संयोजक टोपबहादुर घरती मगरसँग महोत्सवको बारेमा विशेष कुराकानी गर्दैछौँ। कृपया यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा छाड्नुहोला। स्वागत छ संयोजकजी।
नमस्ते।
महोत्सवको तयारी के भइराखेको छ?
हाम्रो तयारी लगभग लगभग पुरा गरिसकेका छौँ। अब केही बाँकी चिठीपत्रहरू मात्र पुर्याउन बाँकी छ। बाँकी हाम्रो स्टल निर्माण, स्टेज निर्माण, गेटहरू निर्माण, प्रायोजनहरू, मुख्य प्रायोजनहरू को लगभग लगभग हाम्रो टुङ्गो भइसकेको अवस्था छ। केही प्रायोजन गर्ने साथीहरूले हाम्रो चाहिँ प्रायोजन गर्दा हामी गर्नलाई इच्छुक छौँ भनेर हामीलाई भनिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी अन्तिम अन्तिममा हामी अब तयारी पुरा भइरहेको अवस्था छ।
ओके, मेलाका महोत्सवको दिन लगभग लगभग नजिकै आइसकेको छ र प्रचार प्रसार पनि तीव्र रूपमा गरिराख्नु भएको छ। अब मेला महोत्सव लगाउने तयारी भइरहँदाखेरि एक पक्ष व्यक्तिहरूले, केही व्यक्तिहरूले चाहिँ विरोध पनि गरिराखेको अवस्था हामीले देखिराखेको, न्युजमा, समाचारमा, मिडियाहरूमा आइराखेको कुरा पनि हो। खासमा विरोध के का लागि गरेका रहेछन्, किन विरोध गरिराखेका रहेछन्?
यस्तो छ, विरोध भन्ने कुरा कुनै पनि कार्य गर्दा चाहिँ सबै चिज सही छ भन्ने कुरा अहिलेसम्म कहीँ भएको जस्तो मलाई लाग्दैन। हरेक एउटा भवनै निर्माण गर्दाखेरि कतै कतै एउटा एकाधा कहीँ नमिलेको महसुस त्यतिखेर मात्र जब निर्माण कार्य सम्पन्न हुन्छ त्यति बेला मात्रै हुन्छ। त्यसकारण सामान्यतया विरोधहरू आउँछन्, त्यो सामान्य कुरो मैले बुझिरहेको छु। यसलाई मैले ठुलो रूपमा लिएको छैन, हाम्रो संस्थाले ठुलो रूपमा लिएको छैन। किन भन्नुहुन्छ भने यो महोत्सव लाग्दै गर्दाखेरि हामीलाई विभिन्न संस्थाले हामीलाई सहयोग गरिरहेको छ। हामी पहिले राजनीतिक दलहरूसँग पनि बसिसकेका छौँ। राजनीतिक दलका नेताजीहरूले पनि ठिकै छ भनेर उहाँहरूले हामीलाई समर्थन जनाइसकेको अवस्था छ। त्यस कारणले गर्दा अहिले उद्योग वाणिज्यसँग पनि हामीले सहकार्य गरेर ठिकै छ महोत्सव लाउनुहोस्, यो साल तपाईँहरूलाई भने अर्को साल हामी चाहिँ पालै पालै गरेर लाउनुपर्छ भनेर एउटा चाहिँ तपाईँसँग हामीलाई आश्वासन दिइसकेको अवस्था छ। रह्यो कुरा अब केही साथीहरूको कुरा जब लिनुभयो, त्यो केही साथीहरू भन्दाखेरि एउटा फ्यान्सी व्यवसायी साथीहरूले अलिकति रुष्ट भनौँ, अलिकति केही साथीहरूले फेन्सी व्यवसाय त सबै भन्न सक्दिनँ, केही साथीहरूले दुई चारजना साथीहरूले चाहिँ अलिकति विरोध गरिराख्नु भएको अवस्था छ। तर फेरि पनि उहाँहरूसँग वार्तालाई नियन्त्रण गर्दै कसरी हामी चाहिँ फेन्सीका व्यवसाय साथीहरूका कुरालाई सम्बोधन गर्ने भन्ने बारेमा हामी चिन्तित छौँ र हामी त्यसबारेमा लागिरहेका पनि छौँ। लगभग लगभग हामी 3-4 पटक बसिसकेको पनि छौँ। त्यस कारण उहाँसँग सहकार्य गरेर अगाडि बढिरहेको अवस्था छ।
ओके, उद्योग वाणिज्य सङ्घसँग पनि हाम्रो सहकार्य भएको छ, उद्योग वाणिज्य सङ्घसँगै हामी मिलेर सहकार्य गर्दैछौँ भन्ने खालको कुराकानी राख्नुभयो। तर केही समय अगाडि उद्योग वाणिज्य सङ्घले नै मेला महोत्सव लगाउनु हुँदैन यस्तो समयमा भनेर विज्ञप्ति पनि निकालेको थियो नि, यो कुरालाई कसरी मिलाउनु भयो?
नै त्यो अवस्था पहिले चरणको अवस्था हो, वास्तवमा अहिले त्यस्तो छैन। किनभने हामी हिजो उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर लागेको भए सायद मलाई लाग्छ अझ राम्रो हुन्थ्यो होला। केही साथीहरूको कुराहरू लगाउनु नै ठिकै छ, चेम्बरले पनि गर्न छ, यो चेम्बरले गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ केही साथीले भनिराख्नु भएको थियो। त्यहाँभित्र पनि कसैले लाउनुपर्छ कसैले नलाउनुहोस् भनेर अनुरोध गर्ने साथीहरू हुनुहुन्छ। तर फेरि पनि हामी संस्थागत रूपमा भन्नुपर्दा अध्यक्षज्यू तुलसीपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले ठिकै छ मिलेर जाउँ, अब ठिकै छ अहिले तपाईँ लाउनुहुन्छ अर्को साल हामी लाउँदाखेरि राम्रै होला, त्यो बेला सहयोग गर्नु होला र त्यसपछि आएर लाउँदा ठिकै हुन्छ। अब केही साथीहरूले असन्तुष्ट गर्नुभएको छ, उहाँलाई केही कुरा उहाँको कुरालाई सम्बोधन गरिदिनु पऱ्यो भनेर उहाँले अनुरोध गरिरहेको अवस्था छ। हामीसँग वार्ता छलफललाई निरन्तरता दिँदै यहाँसम्म आएका छौँ र महोत्सव तपाईँले भन्नुभयो यस्तो अवस्थामा किन लाउनु भयो भन्ने कुरा पनि राख्नु भएको छ तपाईँले सुरुमा, र त्यो कुरालाई
एकदम मैले राखेको कुरा भन्दा पनि यो आम जनताले राखिराखेको कुरा पनि हो, किनभने महामारी फैलिराखेको छ, कोरोनाको लहर अर्को लहर पनि भित्रिराखेको छ भन्ने कुरा केही मान्छेहरूले, केही जनताहरूले गरिराखेको कुरालाई मैले लिएको मात्र हो।
अब यो के हो भने चाहिँ हामीले वास्तवमा महोत्सव लाउन योभन्दा 2 महिना अगाडि नै रेडी गरिरहेको अवस्था थियो। रेडी गरिसकेपछि हामी विभिन्न कागज प्रक्रियाहरू कानुनी मान्यता प्राप्त नगर्दासम्म हाम्रो महोत्सव अगाडि नबढ्न सक्ने भएको कारणले गर्दा हामीले वडादेखि नगर उपमहानगरपालिका त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिइसकेपछि हामीले मेलालाई अगाडि बढाएका हौँ। र यो सम्बन्धन प्राप्त गरिसक्दाखेरि हामीले फेरि सम्बन्धन प्राप्त छ, नलगाई नहुने अवस्था पनि छ, फेरि केही कुरा कोरोनाको डर पनि छ, यो भिडभाड सकभर नियन्त्रण गरौँ भन्ने पक्षमा हामी लागेकै हो। तर के भइदियो भनेपछि हरेक ठाउँ हामीले यहाँ के गर्ने त भन्ने कुरा हामीले अरूको हेरेर सिको गर्ने हो। हामी यहीँबाट मात्रै आफै नगरेर जस्तो बुटोलको कुरा हेर्नु पऱ्यो, हामीले काठमाडौँको कुराहरू हेर्नु पऱ्यो, पोखराको, धनगढीको, नेपालगञ्जको हरेक ठाउँलाई हेर्दाखेरि अन्य ठाउँहरू पनि मेला महोत्सव लागिरहेको अवस्थामा तुलसीपुरमा मात्रै मेला नलाउने भन्ने कुरा त हुँदैन जस्तो लाग्यो। त्यस कारणले गर्दा हामीलाई लाउनु पर्ने बाध्यता त्यसले यो एउटा वातावरण बन्यो। अर्को कुरा अहिले भर्खरै मात्रै तपाईँहरूलाई थाहा छ, देशमा पार्टीका ठुला ठुला अधिवेशनहरू दसौँ लाख, आठौँ लाख, पाँचौँ लाख मान्छेहरू उतारेर अधिवेशन गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा यहाँ 2-4 हजार उपस्थित हुँदै त्यसमा पनि स्थानीय स्तरकै मान्छेहरू उपस्थित हुँदैमा मलाई लाग्छ कोरोना ह्वात्तै बढेर पुरा गर्ने मतलब त्यसले प्रभाव पार्न सक्छ भन्ने कुरा मलाई लाग्दैन। किनभने यहाँ भनेको तपाईँको इन्डियाको मान्छे मेला महोत्सवमा आउने होइन, यहाँ भनेको तपाईँको विराटनगरको मान्छे यहाँ होइन, यहाँको स्थानीय मान्छेहरूले कमसेकम मनोरञ्जन दिने हो, यहाँका व्यवसायलाई प्रवर्धन गर्ने हो, यहाँका उद्योग धन्दा जो चाहिँ गाउँमा छरिएर रहेका साना साना उद्योगहरूलाई पनि प्रमोट गरौँ, प्रवर्धन गरौँ भन्ने लक्ष्यका साथ हामी गएको हो। त्यस कारणले गर्दा यसलाई अन्यथा रूपमा नहेरेर एउटा आवश्यक जस्तो पनि हो। वास्तवमा मेला महोत्सव भन्ने कुरा के हुन्छ भनेपछि प्रत्येक महिना महिनामा लाउनुपर्छ। मेरो भनाइ त्यो हो। प्रत्येक महिना हामीले चिज गरेका, उत्पादन गरेका चिजलाई कसरी प्रवर्धन गर्ने, कसरी मार्केटिङ गर्ने, कसरी हामीले देश र विदेशमा चिनाउने भन्ने कुनै मेला महोत्सव हो। त्यस कारणले गर्दा मेला महोत्सव लाउने एक प्रकारले भन्नुहुन्छ नि यो एउटा तपाईँको संविधान विधान नै हुन्छ यो सङ्घ संस्थाहरूको, संस्थान व्यापारी संस्थाको। व्यापारी संस्थाहरूले प्रबन्धन गर्ने चिज के त? जस्तो टेलिभिजनमा तपाईँको एड दिइराखेको हुन्छ, जस्तो तपाईँको पत्र पत्रिकामा एड दिइराखेको छ, के को लागि हो त त्यो एड? आखिरमा व्यापार व्यवसायलाई फस्टाउनु निम्ति, आफ्नो व्यवसाय चिनाउनुको निम्ति हो। त्यस कारणले गर्दा यो भनेको महोत्सव भनेको आफ्ना उत्पादित चिजलाई प्रबन्धन गर्ने र चिनाउने, राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु निम्ति यो महोत्सवकोले ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
एकदमै। अब यहीँको स्थानीय भएको हिसाबले पनि यताउता अलिकति केही व्यक्तिहरूसँग भेटघाट गरिरहँदाखेरि, केही मान्छेहरूको कुरा सुन्दाखेरि यो बन्द हुने हल्लाले हो हल्लाले गर्दाखेरि धेरै मान्छेहरू कन्फ्युजमा पनि छन् क्या, किनभने भोलि महोत्सव लाग्ने होइन कि, हामीले महोत्सव हेर्न पाउने होइनौँ कि, चेम्बरले त आफ्नो तर्फबाट सक्दो प्रयास गरिराखेको छ, प्रचार प्रसारलाई तीव्र रूपमा लगिराखेको छ, तर पनि भोलि कहीँ कतै गएर महोत्सव बन्द नै हुने हो कि भन्ने धेरै मान्छेहरूको त्यो एउटा एक किसिमको भ्रम पनि छ। यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा के छ भने तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोस्। मिडियाका साथीहरू जति यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ निष्फिक्रीका साथ निर्धक्क। अब कोरोना आइयो, नेपाल सरकारले चाहिँ तपाईँको बन्द गर्नुपर्ने अवस्था आयो भने हामीले बन्द नै गर्नुपर्छ, नत्र भने हामीले इजाजत प्राप्त गरिसकेका छौँ, कानुनी प्रावधानहरू सबै पुरा गरिसकेका छौँ। त्यस कारणले गर्दा हाम्रो महोत्सव रोकिन्छ भने मलाई एक इन्च पनि शङ्का छैन। सबै साथीहरू म यहाँ आम जसले यो चाहिँ हाम्रो यो चाहिँ हेरिराख्नु भएको छ, यो हाम्रो च्यानललाई सर्च गरेर जो हेरिराख्नु भएको छ युट्युबबाट, सम्पूर्ण म के अनुरोध गर्न चाहन्छु भने यो महोत्सवमा तपाईँहरू उपस्थित भइदिनुहोस्, यो महोत्सवलाई सफल बनाइदिनुहोस्। म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु हात जोडेर। त्यस कारणले गर्दा यो महोत्सव भनेको तुलसीपुर चेम्बर अफ कमर्सको मात्रै महोत्सव नभएर आम नागरिकको महोत्सव हो जस्तो मलाई महसुस भइरहेको छ। कुन मान्यतामा भन्दा त हामीले प्रत्येक कुना कन्दारामा रहेका वस्तुहरूलाई प्रवर्धन गर्दैछौँ र त्यो सस्तो मूल्यमा हामीले वितरण गर्दैछौँ, हामी उपलब्ध गराउँदैछौँ। जति पनि स्टलमा राखिने चिजहरू छन् तिनलाई जुन बेला अरूको बेलाभन्दा कति पर्सेन्ट डिस्काउन्ट गर्न सकिन्छ, 20%, 30%, 10%, 15%, 5% पनि कमसेकम छुट गरेर तपाईँले त्यो स्टलमा तपाईँका सामानहरू राखिदिनुहोस् भन्ने हामीले हरेक ठाउँमा अनुरोध गरिरहेका छौँ। र उहाँ आउने जति पनि स्टलमा आफ्ना आफ्ना उत्पादित चिजहरूलाई प्रवर्धन गर्ने उहाँ व्यवसायी साथीहरूलाई मैले के पनि अनुरोध गरिरहेको छु भने तपाईँले सस्तो सुलभ मात्रामा दिनुपर्छ, जसले गर्दा हाम्रो महोत्सवमा गएर किनेको सामान सस्तो छ भनेर प्रचार अभियानलाई तीव्र बनाइदिनुहोस्। आफ्नो ब्रान्डलाई चाहिँ कमसेकम प्रचारमा ल्याइदिनुहोस्, आफ्नो बजारीकरणलाई एकदम प्रवर्धन गरिदिनुहोस्, बजार ल्याउनुहोस्, मार्केट लिनुहोस्, ब्रान्ड कायम गर्नुहोस्, नेपाल सरकारलाई ट्याक्स तिर्नुहोस्। त्यसबेला सरकार पनि बलियो हुने, तपाईँहरूको उद्योग धन्दा जति पनि छन् तिनलाई पनि कमसेकम बजार पाउने, वस्तुभावले पनि उपाउने, बजार पाउने अनि मूल्य पाउने, त्यस्तो किसिमको चाहिँ वातावरण सिर्जना होस् भन्नुको निम्ति मैले सबै जति पनि यो अहिले तपाईँको युट्युब चाहिँ हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो बजारको भन्दा त्यहाँ चिजहरू सस्तो मूल्यमा प्राप्त हुनेछ। किनभने यो त्यो बजार, त्यो महोत्सव भनेको प्रतिस्पर्धाको वस्तुहरू बेच्ने एउटा महोत्सव हो, जसले तपाईँको हामीले बजारमा बाहिर चाहिँ तपाईँ हजारमा पाइने चिजहरू त्यहाँ 500 प्राप्त हुन्छ भने एउटा गरिब निमुखा एउटा नागरिकले पनि कमसेकम त्यो लाभ लिन सकोस् भन्ने मलाई लागेको छ। जहाँसम्म लाग्छ त्यो हिजोको दिनमा त्यस्तो भएको छ, आज पनि मलाई लाग्छ त्यस्तो हुन्छ।
धेरै व्यक्तिहरूलाई चेम्बर अफ कमर्स भनेको के हो भन्ने कुरा पनि जानकारी नहुन सक्छ, किनभने विगतका वर्षहरूमा चेम्बर अफ कमर्सले महोत्सव, मेला महोत्सव लगाएको अथवा कुनै कार्य गरेको त्यस्तो समाचारहरू हामीले देखेका छैनौँ। त्यही भएर चेम्बर अफ कमर्स भनेको के हो र चेम्बर अफ कमर्सले विगतका पहिलेका दिनहरूमा के त्यस्ता राम्रा काम गरेको थियो, यो बारेमा थोरै जानकारी बनाइदिनुहोस् न।
धन्यवाद, बहुत एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। किनभने यो चेम्बरलाई चिनाउनुको निम्ति पनि त्यो प्रश्न सोध्नु भएको जस्तो मलाई लाग्छ। किनभने यो तुलसीपुर चेम्बर अफ कमर्स भनेको 2075 साल 9 महिना 13 गते गठन भएको एउटा व्यापारी संस्था हो। यो चेम्बर अफ कमर्स भनेको यो व्यापार सङ्गठन हो। इङ्ग्लिसमा तपाईँको चेम्बर अफ कमर्स भन्छ भने नेपाली अर्थमा यस्तो व्यापार सङ्गठन, तुलसीपुर व्यापार सङ्गठन भनेर बुझ्दा एकदमै सजिलो हुन्छ जस्तो मलाई लाग्छ। यो संस्था भनेको नेपाल चेम्बर अफ कमर्स भनेर यसको देशभरिको पहिचान छ। यो 2007 सालमा गठन भएको संस्था हो, सबैभन्दा पुरानो संस्था हो यो चेम्बर अफ कमर्स भन्ने संस्था। अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यसको राम्रो छवि छ। अहिले मलाई लाग्छ 76 राष्ट्रमा, 76वटा विदेशी राष्ट्रहरूमा यसको कनेक्टेड छ, शाखाहरू छन्, भनेको मतलब कोर्डिनेसन छ अन्य व्यापारी संस्थाहरू 76 राष्ट्रहरूमा। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा राम्रो छवि कमाएको एउटा यो संस्था हो। र देशमा पनि यसको सुरु सुरुमा के भयो भने चाहिँ तपाईँको चेम्बरको मातहतमा रहेर उद्योग वाणिज्यसँग चल्ने FNCCI भन्ने चल्ने संस्था थियो भने पछि आएर केन्द्रको अलिकति FNCCIले तपाईँको केन्द्रमा पनि खोल्न लागिसकेपछि, केन्द्रमा ललितपुर, भक्तपुर र काठमाडौँमा थियो यो, र केन्द्रमा पनि खोल्न लागिसकेपछि चेम्बरले पनि त होइन हाम्रो जिल्लामा पनि नगर पनि गाउँ पनि खोल्नुपर्छ भनेर यो अभियान लिएको हुनाले यो चाहिँ तुलसीपुरमा यो खोलिएको व्यापारी संस्था हो। एक प्रकारले भन्नुपर्दा तुलसीपुर उपमहानगरपालिकाभित्र छरिएर रहेका व्यवसायहरूलाई गोलबन्द गर्दै अगाडि बढेको यो संस्था साझा व्यापारीको एउटा चाहिँ निजी संस्था हो। त्यस कारण भन्दा यो साझा संस्था, व्यापारीको साझा संस्था, यो प्राइभेट सेक्टरमा काम गर्ने, हामी प्राइभेट सेक्टरमा काम गर्दै आएको एउटा छाता सङ्गठन हो यो। त्यस कारणले गर्दा यो चाहिँ तुलसीपुरको सन्दर्भमा के के काम गर्यो, यो संस्थाले के काम गर्ने जो प्रश्न सोध्नु भएको छ त्यो म तपाईँलाई यहाँ भन्न चाहन्छु। म तपाईँलाई हामीले गरेका कामहरूको बारेमा यहाँ चाहिँ म जानकारी गराउन चाहन्छु। हामीले यो व्यापारी संस्थालाई निर्माणसँगै स्थापनासँगै विभिन्न आरोह अवरोह तुलसीपुरमा आउँदाखेरि हामीले यो सङ्गठन निर्माण गर्न सफल भएका छौँ। त्यति मात्रै नभएर यो व्यापारीका अप्ठ्यारा परेका हकहितका कुराहरू मात्रै नभएर हामीले आम नागरिक दाङवासीहरूमा परेका समस्याहरूलाई यो समस्या भनेको एउटा व्यापारीको समस्यासँग जोडेर हामीले विभिन्न ठाउँमा सामाजिक कार्य गर्दै आएका छौँ। हिजो तपाईँको कोभिडको बेला हामीलाई एकदम थिलो थिलो पारेको अवस्थामा, हाम्रा व्यवसायहरू मृत्युवरण गरिरहेको अवस्थामा हामीले धेरै राम्रा राम्रा काम गरेका छौँ। हामीले भ्याक्सिन नेपाल सरकारलाई तुलसीपुर महानगरपालिकाबाट सिफारिस लगेर जिल्ला प्रशासन कार्यालयमा गएर हामीले चाहिँ त्यो भ्याक्सिन लिएर हाम्रा व्यवसायहरूलाई भ्याक्सिन ल्याउन सफल भएका छौँ। त्यति मात्र नभएर अप्ठ्यारो भएर जुन बेला लकडाउन भएको थियो, जो बाहिर हिँड्न नसक्ने अवस्था भएको थियो, त्यो बेला गरिब जनता, निमुखा जनताहरू, निमुखा व्यापारीहरू तपाईँको खाना लाउने साँझ के खाम बिहान के खाम भन्नु भएको अवस्थामा हामीले धेरै ठाउँमा राहत वितरण गरेका छौँ। हरेक ठाउँमा तपाईँको गन्धर्व बस्तीहरूमा, है तुलसीपुरको बस पार्कमा, यहीँ तपाईँको हाम्रो यो मोतीपुरदेखि यता के हाम्रो यो के चोक छ त्यहाँनिर यता हात्तीखुवा चोकका त्यहाँका दलित बस्तीहरूमा गएर हामीले राहत वितरण गरेका छौँ भने हामीले माननीय हिराचन्द्र केसीको अगुवाईमा हाम्रो चेम्बरले के गरेको छ भने प्रत्येक तपाईँ तुलसीपुर महानगरपालिका लगायत यो पश्चिम क्षेत्रका जति पनि हेल्थ पोस्टहरूमा पिपी बाँड्ने काम गरेका छौँ, मास्क बाँड्ने काम गरेका छौँ, सेनिटाइजरहरू बाँड्ने काम गरेका छौँ। यावत कामहरू जस्तो कोही मान्छेहरू, कोही नागरिकहरू तपाईँको औषधि उपचार गर्न नसकेर छटपटाइरहेको बेला हामीले राहत वितरण गरेका छौँ। त्यसै गरी हामीले कतिपय विद्यालयहरूमा जसले बिचरा आफ्नो लाज पनि छोप्न नसक्ने अवस्थाका विद्यालयहरू पनि हाम्रो दाङमा रहेछ, हाम्रै नगरपालिकाभित्र रहेछ। हामीले त्यो वडा नम्बर 16 गएर तिनी विद्यार्थीहरूको ड्रेस वितरण गर्ने, उहाँहरू चाहिँ हामीले चाहिँ कपडा वितरण गरेका छौँ। त्यति मात्र नभएर हाम्रो संस्थाले स्थापना भएदेखि हाम्रो संस्थाले तपाईँको कतिपय पहुँच नपुग्ने ठाउँमा तुलसीपुर महानगरपालिका पनि विकट गाउँमा गएर हामीले स्वास्थ्य शिविर एमबिएस गरेका डाक्टरहरू लगेर हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने काम गरेका छौँ। यावत कुराहरू गर्दै रहँदा हामीले त तुलसीपुर महानगरपालिकाले एउटा चाहिँ कोभिडको महामारीको बेला एउटा फुड ब्याङ्क भन्ने स्थापना गरेको थियो। हामीले आफै साथीभाइहरू जति पनि कार्य समितिमा साथीहरू छौँ सबै साथीहरूसँग पैसा उठाएर त्यो फुड ब्याङ्कमा पैसा जम्मा झन्डै झन्डै लाख लाख रुपियाँ बराबरको दाल चामल नुनहरू यस्ता चाहिँ हामीले किनेर चाहिँ तपाईँको त्यहाँ उपलब्ध गराउने काम गरेका छौँ। जस्तै तपाईँ कोभिड अस्पताल निर्माण गरौँ भने मेयर साहबले आह्वान गरेपछि चेम्बरले केही त गर्नु पऱ्यो भनिसकेपछि हामीले तपाईँ कोभिड अस्पताल हाम्रो यो अस्वारामा बनेको चाहिँ तपाईँ मेट्रो हस्पिटलमा हामीले त्यहाँ चाहिने आवश्यक सामग्री झन्डै हाम्रो 2.5-3 लाखको जति सामग्रीहरू त्यो उस अस्पताललाई चाहिने सामग्रीहरू किनेर हस्तान्तरण गरेका छौँ। यस्ता खाले कार्यहरू गर्दै हामी आज तुलसीपुरमा आफ्नो पहिचान, आफ्नो चाहिँ चिनारी एक प्रकारले गर्नुपर्ने, हाम्रो संस्थाले गर्नुपर्ने सहयोग आफूले सके जतिको सहयोग गर्दै गर्दै गऱ्यौँ र भोलिका दिनहरू पनि यस्तै सामाजिक सेवाहरू, व्यवसायलाई पर्ने समस्याहरूलाई जोड्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहेँ।
ओके, चेम्बर अफ कमर्सले जति अहिले राम्रो काम गरिराखेको छ, भोलिको दिनमा पनि यसै गरी राम्रो काम गर्दै जाओस्, समाजमा सकारात्मक कुराहरू छाड्दै जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। खास यो मेला महोत्सव लगाइसकेपछि जुन मेला महोत्सवबाट त आर्थिक लाभ थुप्रै हुन्छ होला होइन, यो मेला महोत्सव लगाइसकेपछि यसको मुख्य उद्देश्य चाहिँ के बोक्नु भएको छ? यो मेला महोत्सवबाट आएको रकमबाट बचेको रकमबाट के चाहिँ गरौँला भन्ने तपाईँहरूको मुख्य उद्देश्य चाहिँ के छ?
न यस्तो छ, मेला महोत्सव भन्दाखेरि कता कता अलिकति नेगेटिभ सेन्स जाने पनि विगतका दिनहरूमा भएका छन्। जस्तो मेला महोत्सवहरू भइरहँदा खालि मनोरञ्जन गर्ने, खल्तीमा पैसा हाल्ने र कमाउ धन्दामा लाग्ने महोत्सव पनि हिजो भएका थिए कतिपय ठाउँहरूमा।
एकदमै।
त्यस कारणले गर्दा त्योदेखि हामी एकदमै सचेत छौँ। जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहबले पनि हामीलाई के भन्नुभएको छ भनेपछि, निर्देशन छ भने चाहिँ तपाईँहरूले मेला महोत्सव लाउँदै गर्दा 15 दिनमा तपाईँहरूको हिसाब किताब सब पारदर्शी हुनुपर्छ भन्ने कुरामा उहाँले हामीलाई चाहिँ सुल्झाउनु भएको छ, मतलब सम्झाउनु भएको छ, बुझाउनु भएको छ, यो गर्नुपर्छ है भन्ने भन्नुभएको छ। त्यस कारणले गर्दा हामी 15 दिनको समयमा सक्छ कि सक्दैनौँ, एक महिनाभित्र कुनै पनि हालतमा हाम्रो हिसाब किताब पारदर्शी हुने कुरा म यहाँ मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्रै नभएर तपाईँको लक्ष्य के हो त, महोत्सव लगाएर तपाईँबाट आम्दानी भएको चिजहरूलाई के गराउने भन्ने जो सोध्नु भएको छ, त्यो कुरामा म के कुरा जोड्न चाहन्छु भने यो महोत्सव लगाइरहँदा नाफा हुन्छ कि घाटा हुन्छ त्यो हामीलाई थाहा छैन, किनभने हामी पहिलो प्रयासमै छौँ। यो प्रथम ऐतिहासिक महोत्सव पनि हो र विगतमा केही महोत्सवहरू लगाउँदै गर्दा म एउटा किनकि सानोतिनो जिम्मेवारी पाएर म पनि सहभागी भएको थियो। त्यो सहभागिता मैले चाहिँ प्राप्त गरेको सिकाइ भोकाइ जो बुझाइ छ त्यसलाई मैले राम्रो ढङ्गले चाहिँ यहाँ मैले चाहिँ प्रस्तुत गर्न लागिरहेको छु अहिले। र त्योबाट आएको आम्दानी सकभर घाटा नजाओस्, सबै साथीभाइहरूले सहयोग गरेपछि निश्चित रूपमा मलाई लाग्छ मेला घाटा जाँदैन। जति बदला 2 लाख, 1 लाख, 10 लाख, 20 लाख, 5 लाख जति बदला त्यो बचेको पैसाले हामीले एकजना कमसेकम घडेरी किनेर एउटा घर बनाउने हामीले सोच बनाएका छौँ। सकभर घडेरीको निम्ति त्यो भवन बनाउने निम्ति एउटा घर जग्गाको आवश्यकता पर्छ। त्यो जग्गा दाताहरू कतैबाट हाम्रो भेटिनुहुन्छ कि भन्ने हामीलाई आशा लागिरहेको छ। त्यो जग्गा दाताहरू खोजिरहेका छौँ। मलाई लाग्छ हामीलाई सहयोग गर्ने पनि तुलसीपुर बजारभित्र हुनुहुन्छ, उहाँहरूले जग्गा दान गर्नुहुनेछ। त्यो दाताहरूलाई त्यहाँ सम्मान हुने ढङ्गले त्यहाँको चाहिँ इज्जत बचाउने किसिमले हामीले एउटा भवन शिलान्यास गर्ने सोच बनाएका छौँ। र त्यो भवन निर्माण गर्ने प्रमुख लक्ष्य छ भने त्यसबाट बचेका केही सामाजिक कार्यहरूमा पनि हामीले लगाउनुपर्छ, केही पैसा त्यहाँ पनि लगाउनुपर्छ। तपाईँहरू जस्ता पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, बुद्धिजीवी व्यापारी साथीहरू, बौद्धिक साथीहरूसँग छलफल गरेर हामीले कुन ठाउँमा लगाउँदा उचित हुन्छ त्यो सोच हामीले राखेका छौँ। त्यो एउटा कमसेकम हामीले खाका तयार गरेका छौँ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। र हिजोको महोत्सव लगाएको महोत्सव जस्तो हिसाब किताब पारदर्शी नगर्ने, कुनै पत्रकार सम्मेलनै नगर्ने, त्यसपछि आएर तपाईँको हिसाब किताब गरेर पैसा कुम्ल्याएर भाग्ने, त्यस्तो किसिमको चाहिँ कुनै पनि हालतमा त्यो हुँदैन, किनभने हामी यही ठाउँमा बस्ने हो, यही ठाउँमा केही गरौँ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। हामीले अगाडि अरूले लगाएको जस्तो महोत्सव नभएर हाम्रो फरक ढङ्गको हाम्रो पहिचान अलग दिने, ल चेम्बर अफ कमर्सले लगाएको महोत्सव चाहिँ साह्रै राम्रो गर्यो है, टाइममै म तपाईँको फरफारको हिसाब किताब पनि पेमेन्ट भुक्तानी गर्यो, त्यसपछि आएर तपाईँको आएको आय व्यय जो छ सार्वजनिक पनि गर्यो, त्यसपछि आएर केही बचेको पैसाले राम्रो काममा लगायो। यो एउटा कुनै पनि मान्छेलाई बास बस्नलाई तपाईँ हामीलाई एउटा झुपडी चाहिन्छ, घर चाहिन्छ, एउटा कमसेकम एउटा गिट्टी कुट्ने एउटा गरिब किसान, गरिब एउटा मजदुरले पनि कमसेकम एउटा गिट्टी कुट्ने ठाउँमा कमसेकम उसले एउटा त्रिपाल टाँगेर बसेको हुन्छ भने अहिलेसम्म हाम्रो त्यस्तो अवस्था पनि छैन। हामी घर भाडामा ल्याएका छौँ, कमसेकम आफ्नो कार्यालय सञ्चालन गरेका छौँ। त्यसपछि आएर हाम्रो घरबेटीले कहिले उता लखेट्ने कि उता लखेट्ने डर जगजगी छ, हामीले समयमा घर भाडा भुक्तानी गर्न सकेनौँ भने त्यस्तो अवस्था पनि आउँछ। त्यस कारणले गर्दा यी समस्याहरूलाई सुल्झाउनको निम्ति, अन्त्य सधैँको निम्ति अन्त्य गर्नुको निम्ति हामीले चाहिँ के सोच बनाएको छ भने सानोतिनो भयो भने हाम्रो एउटा सानो सानो टहरा जस्तो भए पनि हाम्रो एउटा च्याम्बरको भवन है, यो चाहिँ हाम्रो एउटा पहिचान दिनको निम्ति पनि, हाम्रो एउटा सङ्गठन विस्तार गर्नको निम्ति पनि एउटा राहत पुग्नेछ भनेर यो मेला, यो मतलब यो महोत्सवको आयोजना गरिएको।
ओके, जुन लक्ष्य लिएर तपाईँहरूले महोत्सव लाउँदै हुनुहुन्छ त्यो लक्ष्य तपाईँहरूको सफल होस्, म फेरि पनि शुभकामना बोल्छु। कुराकानीको लगभग लगभग हामी अन्तिम बसाइमा पनि आइसकेका छौँ। अन्तिममा म एउटा कुरालाई जोड्न चाहेँ, दाङ जिल्लामा लाग्ने मेला महोत्सवहरूमा, यो तुलसीपुरमा भनौँ अथवा घोराईमा भनौँ, अन्य क्षेत्रमा भनौँ, दाङ जिल्लाका अधिकांश कलाकारहरूको गुनासो मैले धेरै सुन्ने गरेको छु, बुझ्ने गरेको छु। हाम्रो दाङमा हाम्रो ठाउँमा मेला महोत्सवहरू थुप्रै लाग्ने गर्छन्, तर जुन हामी स्थानीय क्षेत्रका हौँ, स्थानीयबाटै आएर हामी अहिले केन्द्रमा छौँ, हामीलाई चाहिँ नसम्झिने, बाहिर बाहिर जिल्लाका कलाकारहरूलाई बढी प्रोत्साहन दिने, बाहिरका कलाकारहरूलाई सम्झिने, हामीलाई चाहिँ पछि पारिराखेका हुन्छन् भन्ने धेरै कलाकारहरूको गुनासो मैले बुझिराखेको छु, सुनिराखेको छु। यो विषयमा चाहिँ के गरिराखेको छु?
धन्यवाद एसआर मगर भाइ, एकदमै राम्रो कुरा सोध्नु भएको छ। यो कुरा पनि मलाई खलिरहेको कुरा वास्तवमा यहाँ राख्नुभयो। म अत्यन्त यसबारेमा चिन्तित छु। कसरी चिन्तित छु, म सुझबुझका साथ अगाडि बढिरहेको छु। सांस्कृतिक संयोजक, जसलाई सांस्कृतिक सम्बन्धी सम्पूर्ण जिम्मा हाम्रो चाहिँ सन्तोष खड्काजी हुनुहुन्छ। सन्तोष खड्का भाइलाई मैले दिइसकेको यो जिम्मा छ। के छ भने मैले उहाँलाई पटक पटक के सल्लाह सुझाव दिँदै त्यो जिम्मा दिएको छु भने कुनै पनि हालतमा दाङ तुलसीपुर महोत्सव लाउँदाखेरि यो दाङ जिल्लामा रहेका स्थानीय कलाकारहरूलाई सबभन्दा प्राथमिकता पार्नुहोस् है भनेर मैले बार बार भनिरहेको छु। किनभने मलाई लाग्छ जहाँसम्म उहाँले त्यो कुरालाई चाहिँ सम्बोधन गर्नुहुनेछ, मलाई लाग्दैन कि उहाँले त्यो चाहिँ बाहिरका अन्य अन्य जिल्लाका कलाकारहरूलाई मात्रै भित्र्याउने र स्थानीय कलाकारलाई मतलबै बालै नदिने त्यस्तो चाहिँ छैन जस्तो मलाई लाग्छ। किनभने मैले पटक पटक म हिजोको दिनमा सांस्कृतिक संयोजक हुँदाखेरि मैले तपाईँको यो महोत्सव तुलसीपुरमा लाग्दै गर्दा सांस्कृतिक संयोजक रहँदै गर्दाखेरि कलाकारबाट त्यस्तो मलाई चाहिँ खेप्कीहरू धेरै खानु परेको थियो। तपाईँहरूलाई बाहिर कलाकार मात्रै पुगेपछि भोलि चाहिने त हामी नै हो नि दाइ। तपाईँहरू हरेक तपाईँको यो त तपाईँको कल्चर प्रोग्राम गर्दाखेरि तपाईँले सम्झिने त हामीलाई हो नि दाइ। त्यो बेला के तपाईँको केन्द्रको कलाकार आएर हुन्छ। जतिसुकै पनि एउटा उखान छ क्या, गाउँले उखान छ, नजिकको त्यो उदेन ढुङ्गा भन्ने हुन्छ, त्यो हाम्रो हतियारहरूलाई चाहिँ जो धार लाउने हुन्छ, त्यस्तो चाहिँ उदेनभन्दा टाढाको के चाहिँ त्यो ऊ आरनभन्दा नदीको उदेन नै ऊ भने जस्तै त्यो धार दिन्छ अरे क्या। त्यो बेला जुन बेला हामीलाई चाहिन्छ त्यही बेला धार लाउने चलन हुन्छ नि। हामी त किनभने एउटा कृषकको छोरा पनि हौँ, त्यस कारणले गर्दा हामीलाई जानकारी पनि छ। त्यस कारणले गर्दा त्यस्तो भएर हामीलाई चाहिने भनेको यही तुलसीपुर, यही दाङको, यही लमैको, यही जहाँ छरिएर बसेको छ यही कलाकार हो। त्यस कारणले गर्दा पहिलो प्राथमिकता मेरो स्थानीय कलाकार नै हुन्छ। कसरी हुन्छ, के विभाग जिम्मा दिएर हुन्छ, उहाँले चाहिँ वास्तवमा दिनुपर्छ भन्ने मेरो प्रयोग छ। त्यस कारणले गर्दा हामी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दैछौँ। स्थानीय कलाकारलाई जेसुकै हुन्छ हाम्रो टिपिकल देऊ, टिपिकल त्यो टिपिकल भनेको यति नेचुरल छ, त्यति आयुर्वेदिक छ, त्यति स्वास्थ्यको लागि यो छ, त्यो मनोरञ्जन दिने चिज पनि त्यो हो कि। त्यसले कला संस्कृति भनेको एक प्रकारले एउटा रोगलाई अन्त्य गर्ने, एउटा चिरहरण गर्ने एउटा काम पनि वास्तवमा कलाकारले गर्छ। जुन मान्छेलाई बोर फिलिङ भइरहेको हुन्छ, एउटा कमसेकम म्युजिक दिनुहोस् न, उसले कति सानोतिनो उत्तर रोगहरू त्यसै पनि कमसेकम ऊ हुन्छ क्या। त्यो रमाउनुको निम्ति त्यो 10-12 दिनको जो हाम्रो महोत्सवको ऊ छ, कार्यक्रम छ, त्यो बेला स्टार्टिङ टु इन्डिङ मतलब उद्घाटन ओपनिङ टु क्लोजिङ पिरियडमा तपाईँहरूले के गरिदिनुहोस् भने स्थानीय कलाकारले सेटिङ गरेर कुनै विवाद नगरिकन एकदम तपाईँहरू सबै बनेर स्थानीय कलाकारदेखि लिएर पत्रकार साथीहरूलाई, त्यसै शिक्षाका साथीहरूलाई, सबै व्यवसायी साथीहरूलाई समेटेर अगाडि बढ्ने लग्ने मैले चाहिँ प्रण गरेको छु। जहाँसम्म कतिसम्म सफल हुन्छ त्यो पछिको कुरा अब मलाई लाग्छ 99-95%मा चाहिँ मलाई लाग्छ तपाईँहरूको साथ सहयोग भयो भने यो मेला चाहिँ अगाडि बढ्नेछ। कुनै विवाद नरही ढङ्गले मैले मेला सुल्झाउनुको निम्ति मैले हर प्रयास गरेको छु। सञ्चारका साथीहरूलाई सबैलाई समेट्ने प्रयास गरिरहेको छु। कलाकार साथीहरूलाई पनि मैले चाहिँ मेरो फोन आइरहेको छन्, दाइ हामीलाई यस्तो यस्तो कार्यक्रम राखिदिनु पऱ्यो भनिरहेको अवस्था छ। तपाईँ स्थानीय हुनुहुन्छ, तपाईँ एक नम्बरमा पर्नु भएको छ, त्यस कारण स्थानीय कलाकारलाई हामी कुनै हालतमा पनि छोड्दैनौँ। सबभन्दा हामी स्थानीयलाई नै प्रोत्साहन दिने हाम्रो लक्ष्य छ, हाम्रो नारा नै छ। हाम्रो त गाउँदेखि सहर, सहरदेखि गाउँसम्म हाम्रो पुर्याउने, हाम्रो व्यापार विस्तार गर्ने जुन नारा छ त्यो लक्ष्यमा पुग्नुको निम्ति हामीले सुरुवात आफैबाट गर्ने हो, हामी आफैबाट गर्ने हो, यहीँबाट गर्ने हो। त्यस कारणले गर्दा यसलाई चाहिँ साथ दिनुहुनेछ भन्ने सम्पूर्ण कलाकार साथीहरू, सञ्चारकर्मी साथीहरू, उद्योगपति साथी, व्यवसायी साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
ओके, हामी कुराकानीको अन्तिममा आइसकेका छौँ। एकदम व्यस्त हुँदाहुँदै पनि हामीसँग संवाद गर्ने समय मिलाउनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा महोत्सव सुरु हुने अब लगभग लगभग केही दिन मात्र बाँकी छ। आम यति बेला यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरू, त्यसै गरी मेला महोत्सव हेर्न आउने दर्शकहरूलाई के भन्नुहुन्छ मेला महोत्सवको बारेमा अन्तिममा?
अन्तिममा म के भन्न चाहन्छु भने जो मेला महोत्सवको जो हामीले पुस 1 गतेदेखि पुस 12 सम्म जो महोत्सव हाम्रो तुलसीपुर चेम्बर अफ कमर्सले जो आयोजना गर्दैछ त्यो मेला महोत्सव, त्यो सफल तुल्याउनुको निम्ति सम्पूर्णको हात हुन्छ, सबै तपाईँहरूको हात हुन्छ। यदि तपाईँहरूले साथ दिनु भएन, तपाईँहरूले हात अगाडि बढाउनु भएन, सहयोगी हातहरू अगाडि बढाउनु भएन भने हाम्रो मेला महोत्सवहरू तपाईँको सफल भएको कहीँ इतिहास छैन। त्यस कारणले गर्दा म सम्पूर्ण दाङवासी दाजुभाइ दिदीबहिनीहरूमा हात जोडी अनुरोध गर्न चाहन्छु, हाम्रो मेला महोत्सवमा तपाईँहरू उपस्थित भइदिनुहोस्, आफ्ना उत्पादित चिजहरूलाई प्रबन्धन गरिदिनुहोस्, आफ्ना कला संस्कृतिलाई प्रबन्धन गरिदिनुहोस्। म यही अनुरोध गर्दै र अब जम्मा हामीसँग 4 दिन मात्रै छ जस्तो लाग्छ, किनभने आजको दिन पनि गइसक्यो, ओपनिङ दिन हाम्रो सुरु हुने दिन भइसक्यो, 4 दिन मात्रै थियो। 4 दिनको पिरियडमा हामीले एकदमै रात दिन खटेर हाम्रो तयारी तीव्र रूपमा भइरहेको छ। त्यस कारणले गर्दा त्यो मेला महोत्सवमा हाम्रो पुस 1 गते जुन महोत्सव हामी चालु गर्दैछौँ त्यो महोत्सवमा उपस्थित भइदिनको निम्ति म चुली निम्तो गर्न चाहन्छु। त्यो महोत्सवमा रमाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।